नमस्ते, पन्चासे.कममा स्वागत छ तपाईँहरूलाई। आज मसँग हाम्रो सबैजनाको प्यारो दाईहरू, दुईजना दाईहरू हुनुहुन्छ। मैले उहाँहरूलाई आज पन्चासे लिएर जाँदैछु। दाई, केही भनिदिनु मेरो भ्लगमा।
सुनिल भाइसँग पन्चासे उक्लिँदै हामी दुईजना, अनि आज सुटिङ पनि छैन, त्यो भएर यहाँ आइसकेपछि पन्चासे पुगेन भने मजा हुन्न। अघिल्लोचोटि पनि जाने भनेको अनुकूल मिलेन, आज चाहिँ अनुकूल मिल्यो। अब हिँड्यौँ, कहाँसम्म पुग्छौँ यो यात्रामा यहाँहरूले देखिहाल्नुहुन्छ।
बाटोमा हामी तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ। सुनिलजी हाम्रो पथ प्रदर्शक, हाम्रो टुर गाइड आजको। हामी निस्क्यौँ।
यतै होला, यतै होला होइन त?
यही बाटो हो त।
हो, यतै हो। हेलो हेलो,
हिँड्यौँ हामी। हेर त।
ताल जाने ताल।
लगभग अहिले 5:30 दाइ। लगाऊ लगाऊ।
ल विकास भाइ, आऊ है।
हुन्छ, म आउँदैछु दाइ। ल है ल। यो भर्याङ हुँदै पन्चासेको डाँडा हामी लाग्यौँ।
यो पुरै यो
बाटो नछिरो पुग्यो भयो।
जे होस्, सासको गति बढ्दैछ। सहरको धुवाँ धुलो पन्चासेले फाल्नेवाला छ।
हिँड्ने बानी नभएपछि
स्याहा स्याहा फ्या फ्या गर्दै हामी अगाडि बढ्दैछौँ।
गर्ने कि
साथीहरू, तपाईँहरूलाई हामी यो यात्राको पसिना र थकाइसहितको मजा दिनेछौँ। ल,
सिपले पुरै
चिप्लो।
चप्पलै खोले सुनिलले त।
चिप्लेको चिप्लेको गरेर
दाइ, कस्तो छ यात्रा?
यतिमै 12 बज्ला जस्तो भइसक्यो।
12 त बजिरहेको छ। जे होस्, मजा आइरहेछ।
भर्खर 7 बज्दैछ।
आइया, अनि यति उकालो चढेपछि फेरि यति
हाम्रो दाइहरू, दाइ कस्तो लाग्दैछ
आनन्द, आनन्दबाट थकाइसहित सास जे होस् समाधान हमै हमै परिरहेछ।
तपाईँलाई?
तपाईँलाई
कमल दाइ, तपाईँलाई कस्तो लागिरह पन्चासेको यात्रा?
ऊर्जा त उत्तिकै छ, थकाइ चाहिँ थक्नु भएको छैन।
स्याहाबाटै थाहा हुन्छ कस्तो लागेको छ भनेर,
स्यासै भए मात्रै हो।
तर जे होस् मजा आइरहेको छ।
यहाँ स्यासे भए पनि जब माथि पुगिन्छ त्यसपछि अनि आनन्द लाग्छ के,
हो ठिक हो।
यो दुःख सब बिर्सिन्छ कि माथि पुगेपछि। यहाँ चाहिँ
एकछिन सुस्ताउने हो त, एकछिन थकाइ क्लियर गर्ने हो।
होइन, अब तेर्सो तेर्सो छ, यो त हिँडिहालिन्छ होइन।
थकाइ मार्दै हिँड्ने है, बिसाइयो भने फेरि थाकिन्छ।
हो
सुस्तारी गति घटाउ तर फाइदा नबिसाउ।
बरु ठाडैमा चाहिँ चढ्ने रहेछ।
हो
डाँडोबाट छेउछेउबाट मास्टर मास्टर रहेछ क्या।
त्यो डाँडै देखिने
एउटा यो
ल, Yeah man, yeah man. बाटोमा अलिकति
के हो यो?
होइन पोइम।
पोइम हो।
मोहित बनायो, मोहन लायन
ठन्डा लागे पनि थकाइ कमै हुन्छ क्या।
हो।
यस्तै नै हो कि हिँड्ने।
यता हो, ए यहाँ
पानीले हिजो अस्तिको पानीले चाहिँ खोल्सो पारेछ। भन्ज्याङमा चिया खाजा खानपिनै त्यतै गर्नु पर्ला मिल्यो भने त। क्रुको त्यति भर लागेन।
होइन, रोटी खाने भेटिएन, रोटी खाने हो,
पाइन्छ।
दुध र रोटी भेटियो भने यो चाहिँ मोटर बाटो।
पञ्चमी यस्तो छ।
ठिक छ है, ठिक छ।
ठिक छ, ठिक छ, यत्तिको रफ्तार ठिक छ। जति माथि आयो उति आनन्द छ त, के हो, स्वर्गको टुकुडा हो टुकुडा, मेरो मुटुको टुकुडा।
है, यो उकालो चढेर मात्र हुँदैन, हामी ज्याकुजी साउना र स्टिम एकैचोटि।
एकैचोटि थकाइ मार्दै 97, 98, 99, 100, ल यति भएपछि त
100 यत्तिको हानेपछि त 100चोटि हान्नु भनेको सानो कुरा हो।
रोनाल्डो र मेसीलाई ट्रिब्युट गर्दै मात खुवाउँदै गोल त भइगयो त अब।
ए मात मात या
ए
देख्न सक्नुहुन्छ यो चाहिँ धुपी सल्लाह, धुपी सल्लाहको रुख। ओके, करबगीभन्दा माथि आइसकेको छु, काउलेको माथि। हाम्रो खुपीको ड्याडी चाहिँ पछि आउँदै हुनुहुन्छ।
खुपीको ड्याड, खुपीको ड्याड, यो हो धुपी सल्लाह।
खुपीको ड्याडी विकास दाइ र म यता छौँ।
खुपीको ड्याड, यो हो धुपी सल्लाह, नगर है हल्ला, आकाशैमा लगिसक्यो चिल्लो हेर चल्ला।
भनेको त यहाँ पनि रहेछ त तारेभिर। यो हो भाइ, यो ढुङ्गो टल्केको,
हो, यो चाहिँ तारेभिर टक्क
यो चाहिँ पर्वतको आर्थरको
तारा देख्ने भएर
ठ्याक्कै पञ्चासीको तल
टाढे भिर, ए टाढे अरे तारे भिर।
तारे।
अनि यो चाहिँ पञ्चासेको।
यहाँ आँटीले भनेको कमल राई भाइ कोही देखिन।
राकेश बुढोले लियो भने स्टेजमा फर्काउनुपर्छ।
जाँदाखेरि मिसाउने स्थलको यो
यो पञ्चासी जाँदाखेरि यो बस मिसाउने यो प्रतीक्षालय अहिले भत्किएर
सुस्ता
प्रतीक्षालयहरू भत्केछ, यो सम्बन्धित निकायलाई बनाइहाल्नु पऱ्यो भन्ने कुरो हाम्रो सुनिल भाइको
यो अवस्थामा रहेछ। यो सम्बन्धित निकायको ध्यान गएर
भाइको कुरा हो।
आग्रह हो, हाम्रो पनि हो।
हाम्रो पनि तर हामीले अहिले बस्न पाएनौँ है,
यो बनाउनु पर्छ, यो बनाउनु पर्छ दाइ।
यो छत हालिदिनु पऱ्यो अनि यसो ओत्लाएर
यो पानी पऱ्यो भने यो पैदल यात्रीहरूलाई बस्ने ठाउँ यो भत्किएर यो अवस्थामा रहेछ होइन।
भत्केछ। यो चाहिँ पञ्चासे डाँडा उक्लिँदाखेरि
यो बाटोमा पर्ने निकायले ट्याक्कै ध्यान दिएर बनाइहाल्नु पऱ्यो, नत्र भने म फेरि अर्को भिडियो पोस्ट गरिहाल्छु।
भन्ने कुरा हाम्रो।
ल, हाम्रो कमलमणि दाईले राधाकृष्ण सुदामाको दर्शन गर्दै हुनुहुन्छ यहाँ।
होल्ड गरेर अर्को खिचौँ है।
हुन्छ। यो अलमल भयो। मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। यहाँ राख्ने भनेको दर्शन गर्नु हो।
ट्याङ्की बना यही हो।
कति चिसो छ यार।
ए
यो चाहिँ
त्यही कस्तो लाग्दैछ पानी?
एकदम दामी चिसो न चिसो। यो खास हामीले खाने पानी यही नै हो होइन।
समर्थन तैँले बलहरू समाति
तल मुहान यसको ट्याङ्की लाने ठाउँ छ, पानी पाइप लाने ठाउँ। अनि आर्थर डाँडा खर्कतिर पुग्ने पानी हो यो।
तलको बलहरूको
अनि कुरो के छ भने यो आसी हातमा बोकेको छु। यो चाहिँ के भने जङ्गलको बाटो हिँडिरहेको छ, चितुवाले ठ्याक्कै आक्रमण गरिहाल्यो भने त्यसो टाउकामा प्वाक्क हान्ने कुरो त्यस्तो छ। एकदमै गजब। अझै यत्रो माथि चढ्नु छ यार, यत्रो डाँडो चढ्नु छ। यो एउटा प्रतीक्षालय त भत्केको थियो, अर्को प्रतीक्षालय पनि आइपुग्यो।
यो ट्रेकिङ स्टिक
तर यो पनि बस्ने चाहिँ त्यो पनि बस्ने ठाउँहरू भत्किएको रहेछ, झारै झार रहेछ।
जिम्बल भएको जस्तै
यतापट्टि बस्ने ठाउँ त रहेछ, मक्किसकेको रहेछ। ए
भाँचिन्छ होला।
यो पनि भाँचिने अवस्था रहेछ, तर मलाई थाहा नै
त्यहाँ अब हामी चाहिँ लगभग लगभग आधी उधी बाटो हिँडिसकेका छौँ। हाम्रो कमलमणि नेपाल खुपीको ड्याडी चाहिँ पछाडि लट्ठी काट्दै हुनुहुन्छ। म चाहिँ यता अगाडि अगाडि हिँड्दैछु। आज एकदम मौसम एकदम राम्रो पऱ्यो। हामी आउने दिनमा मन्दिर जाने भन्ने निर्णय गरियो।
अब हामी ताल पुग्न पुग्न लागिसकेका छौँ। हाम्रो कमल दाईले उहाँ भ्लग बनाउँदै हुनुहुन्छ चट्ट पारेर। हाम्रो कमल दाईको भ्लग पनि सबैजनाले हेरिदिनु होला।
के अरे खुपिका बाबु, खुपिका बाउ अफिसियल युट्युब भ्लग है।
खुपिका बाउ अफिसियल होइन, खुपिका बाउ अफिसियल युट्युबमा गएर सबैजनाले हेरिदिनु होला। हाम्रो पञ्चासेको बारेमा, हाम्रो पञ्चासेमा रहेको सुन्दरताहरूलाई उहाँहरूले अझै अझै राम्रोसँग स्पष्ट पार्नुहुन्छ। हाम्रो ठाउँलाई प्रमोट गर्न आउनु भएको छ उहाँ।
हो सही
सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। तपाईँहरूले पनि मलाई पनि माया गरिदिनु होला।
हो। सुनिल भाइलाई त झन् स्थानीय मान्छे झन् प्रमोट गर्नुपर्छ होइन। हामी त भाइ सँगसँगैको यात्रामा छौँ, तर पर्वत आइसकेपछि चाहिँ पञ्चासेको यात्रा चाहिँ साँच्चै नै रोमाञ्चक र साँच्चै नै मजाको हुने रहेछ।
साथीहरू नमस्ते है। म चाहिँ यो अहिले पञ्चासेको लेकमा छु। यो मैले बाटोमा जहाँ पनि देखेँ, यो चाहिँ तपाईँहरूलाई के को बेर्ना हो थाहा छ भने भनिदिनु होला है। यो हाम्रो पञ्चासेमा तल तल चाहिँ पाउनु थिएन, म यो पञ्चासे उक्लिएपछि चाहिँ जहाँ पनि पाउँछ। यो कुनै औषधि हो कि जडीबुटी हो, यसो थाहा हुनेले कमेन्ट गर्नुहोस् है। गजबै आउँछ त्यो,
झप्पै आयो,
गजबै आउँछ त्यो।
अब यो हातमा यसो गर्ने, यसरी खिच्थ्यो, खिच्दाखेरि स्लो मोसनमा म ऊ परबाट आउँछु।
म लिन्छु।
ल हामी चाहिँ अहिले पञ्चासेको तालमा आइपुग्यौँ।
त्यहाँनिर दाइलाई यसो बाटो छोडेर यता कुना अलि यता सुन्नु।
ल लगभग ढुङ्गामा कुदेर बोर्ड बनाएको छ, तर यसमा चाहिँ राम्रोसँग नबुझेर म पढ्छु है त। पञ्चासे ताल उचाइ 2283 मिटर, पञ्चासे टाकुरा करिब 14 किलो 1.4
सबलाई बिर्सेछु तालमा नुहाउँदा, बादलको घुम्टोले पञ्चासे।
ल आज चाहिँ हाम्रो दाई खुपीको बुवा चाहिँ पञ्चासे पदयात्रामा हुनुहुन्छ।
थकेको बेलामा खुबीको ड्याडी
समस्या के भइदियो भन्दाखेरि आजै फेरि यत्रो उकालो हिँड्नु पनि आजै व्रत परिदियो फेरि।
ठिकै छ। पञ्चासेको यो डाँडो उक्लेपछि साँच्चै स्वर्गमै पुगेको अनुभूति हुन्छ भन्ने लागेको छ।
यो सात धाम तीर्थ
यसरी नै यो म
पञ्चधाम हो दाइ।
पञ्चधाम।
अहिले पर्वतको पञ्चासे
ल हामी चाहिँ अहिले पञ्चासेमा गोपाल स्मृति पार्कमा आइपुगेका छौँ।
ए अलिअलि फाट्यो त, यो त फाट्यो फाट्यो फाट्यो
फाट्छ अहिले, जुम गरेर खिच्नुपर्छ अहिले।
फाट्यो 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 नै छ कि यो यत्रो हाइटमा आएछ भने हामी कति रे 1300 2500 हाइट।
2500। ल यो चाहिँ देख्न सक्नुहुन्छ गोपाल स्मृति पार्क
प्लेनबाट हेरेर
पञ्चासे गोपाल स्मृति पार्क
पञ्चासेलाई यो स्थानमा चिनाउनु भयो। यो पञ्चासेलाई विश्वसम्म चिनाउने ठुलो योगदान चाहिँ उहाँको छ है। गोपाल स्मृति पार्क उहाँ अहिले बित्नुभयो। देख्न सक्नुहुन्छ यस्तो छ है। ल हामी चाहिँ अहिले यो
देउता थान
देउताको थान सम्झनामा बनाएको यो पनि पार्कै हो कि,
रोमाञ्चक छ नि त।
रोमाञ्चक छैन सुन्नु भन्नु न। ल फाइनली हामी आइसकेका छौँ पञ्चासे।
बस्ने कुर्सी सुर्सी तिमीले राखेको झन्डा पनि भाइ ऊ भइसकेको छ, च्यातिसक्यो।
ए च्यातिसकेको छ है।
फेरि अर्को हाल्नु पर्ने भइसक्यो नि।
हो
ठुलो झन्डा हाल्दै छ भाइले, नेपालको झन्डा च्यातिएछ।
यो अब दाता खोज्नुपर्ने छ।
फेरि
यहाँ छ कि? ए यहाँ होइन यार, एउटा रहस्य छ कि दाइ, आउनु त।
हो
यहाँ छ कि, यहाँ
यो रहस्यको घर हो।
रहस्य चाहिँ के छ?
हेर्न आउनु न।
यो आएको नि त रहस्य।
यो हो कि यहाँको रहस्य चाहिँ
रहस्य के हो?
रहस्य जाने न।
पञ्चासेको पञ्चायन मन्दिर।
जय बम भोले शिव मन्दिरको अगाडि नाग, शेषनाग, यो राम्रो आयो। शेषनागको चट्ट मूर्ति, नन्दी खै त नन्दी छैन।
के सानो भनेको होमस्टे हो क्या?
होमस्टे हो।
यहाँ त्योभन्दा नि यहाँ चाहिँ बोर्ड छ यता, त्यही वे टु मात्रै रहेछ नि।
यो त भन्ज्याङ जाने बाटो भनेर।
यस्तो
अब यता चाहिँ हामी भन्ज्याङ जान्छौँ। लागौँ एकछिन बसिहाल्यो, आँप खाइयो पञ्चासेमा आएर, होइन भाइ?
हो,
मिठो दाइ। जाऊ जाऊ जाऊ, थके माथि थके लाग्ने।
हामी चाहिँ अब पञ्चासेबाट फर्किने क्रममा छौँ। हाम्रो कमल दाई एकदम थकित अवस्थामा हुनुहुन्छ।
मैले सुनाखरी देखेँ, धेरै प्रजातिका सुनाखरी
हाम्रो कमल दाईलाई पञ्चासेको सुनाखरी देखेर एकदम मोहित हुनुभयो। एकचोटि सुनाखरी फल्ने बेला पनि सम्भव समय मिल्यो भने आउनुपर्छ भन्ने कुरा
भयो भने आउनुपर्छ।
कमल भए
त्यतिखेर चाहिँ
गर्नुभएको छ।
पनि मन पनि चाहिँ सुनखरी रहेछ।
सम्भवतः चैतमा लालीगुराँस फुल्छ होइन, वैशाखमा सुनाखरी फुल्छ भन्ने लाग्छ मलाई जहाँसम्म, किनभने हाम्रोतिरको सुनाखरी चाहिँ वैशाखमा फुल्छ।
हजुर हजुर,
यहाँको सुनाखरी चाहिँ कुन समयमा फुल्छ ठ्याक्कै मलाई थाहा त छैन, तर मेरो अनुमान
अनुमान। तपाईँलाई पञ्चासेको सबैभन्दा के मन पर्यो त सर?
लालीगुराँस होइन। मलाई त पहिलो कुरा त यहाँको यो रुखहरूमा नि यो लेउ जस्तो झ्याउ पलाएर चाहिँ हेर्दाखेरि हिँड्दैखेरि चाहिँ भयङ्करै त्यो अलिक भयानक भाइब्स आउने यात्रा भयो। अनि जस माथिबाट यता पर्वतका धेरै गाउँहरू यस्तो मजाले देखियो बादल मुनि, त्यो भएर यो यात्रा पनि त्यसै पनि रमणीय छ। अनि त्योमाथि अब यो त झन् वैशाख चैत्र वैशाखमा हिँड्यो भने चाहिँ साँच्चै नै सुन्दर लाग्छ होला।
ल
हजुर।
ल, सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी पञ्चासेबाट भन्ज्याङ झर्ने क्रममा छौँ। अहिले चाहिँ हामी भन्ज्याङ आइसकेका छौँ।
प्रजाति रहेछ नि त।
मुख्य मुख्य त झन् त्यही गङ्गटा जस्तो रहेछ, त्यही ल्याइरहनु बुढाले। ल, अहिले चाहिँ हामी भन्ज्याङ आइसकेका छौँ। बिहानै पञ्चासेको दर्शन गरेर हामी अहिले भन्ज्याङ आइसकेका छौँ र यहाँ खाजा खाना के हुन्छ खाएर हामी निस्किनेछौँ। हाम्रो कर्मर दाइ उता फोनमा व्यस्त हुनुहुन्छ र हामी चाहिँ यता हिँडिरहेको छौँ।
त्यता बाउनी छ, ल ल म आउँछु।
हजुर, होमस्टे सनराइज कि के हो? हजुर, यतै खाउँ।
के अरे अचार तरकारीहरू केही पाक्छ होला? साग भए नि हुन्छ, अचारहरू केही।
हामी चाहिँ अब पञ्चासेबाट फर्किने क्रममा छौँ। भन्ज्याङमा खाजाहरू खाएर अब हामी फर्किँदैछौँ।
खाजा पनि खाना पनि एउटै त हो नि।
खाजा खाना दुवै हामी एकैचोटि खायौँ,
लन्च भनौँ न, लन्च एन्ड
दुवै एकैचोटि खायौँ हामीले।
कस्तो लाग्यो दाइ पन्चासे भन्ज्याङ?
ब्रेकफास्ट एकदम गजब मजा आयो आज। अब बिहान 7 बजेबाट हिँड्न थालेको, बस्दै ओर्दै भिडियो बनाउँदै हिँड्दाखेरि पनि 3 बज्यो। अब 3 बजे हामी तल झर्दैछौँ।
चाहिँ 4 बजे, हामी 4:30 बजे हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ।
र भन्ज्याङमा आएर खाजा खाना एउटै भयो होइन। अनि गिलो रोटी भनौँ न, प्यानकेक चाहिँ जामसँग चोबेर खाएँ मैले, भाइहरूले तरकारीसँग अचारसँग खाएँ।
हामीले चाहिँ मस्तै खायौँ, दाइलाई धन्यवाद। मिठो खाजा खाइयो सब्जीसहित अचारसहित।
मलाई ठिकै छ। त्यसपछि अनि भन्ज्याङबाट अब हामी आर्थरतिर लाग्दैछौँ। तर एउटा गजब के रहेछ भने आर्थरबाट सिधै यो भन्ज्याङ हुँदै पोखरा जाने हो भने यो 2 घन्टामा पोखरा पुगिने रहेछ।
हो हो, यो गजबको रुट
हो,
यो रुट मजै लाग्यो मलाई त।
रहेछ पोखरा जानलाई। यो गजब नयाँ एक्सप्लोर गर्नु बाँकी।
डाँडा, यो डाँडा जाने, यो काउले गाउँ गाउँ
यो टावर हाउस
यो पनि बवाल छ।
आफ्नो घर कुन हो भनेर चिनाउन मिल्छ होइन।
छिर्न पाउँदैन क्या?
काउले गाउँका
हामी चाहिँ पन्चासे पुगेर आज फर्किसकेका छौँ। सर, तपाईँलाई कस्तो लाग्यो पन्चासे? अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ भ्लगको।
एकदमै मजा आयो। 7-8 घन्टा हामी 7-8 घन्टा चाहिँ हिँडेनौँ, हामी लगभग लगभग 5 घन्टा चाहिँ हिँड्यौँ है, 5 घन्टा।
हिँड्यो हिँड्यो।
हिँड्यो त हिँड्यो,
2-3 घन्टा चाहिँ हामीले ठाउँ ठाउँ बिसाउने, ठाउँ ठाउँ भिडियो बनाउने, फोटो खिच्ने, अनि केही
फोटो नखिचे मनै नमान्ने।
कुराहरू खाने हिसाबले बितायौँ। त्यो भएर तर हामी हिँडेको चाहिँ 8-9 घन्टा भयो।
हो, अनि कस्तो लाग्यो पन्चासे तपाईँलाई?
मजा आयो, मजा मजा एकदम दामी, बेग्लै मजा आयो।
हो, अब अनि नयाँ आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सुझाव सल्लाह?
म नयाँ आउने साथीहरूलाई त त्यही भन्छु, पन्चासे आउँदाखेरि चाहिँ बेसी कुराहरू जस्तो पानी, खानेकुराहरू, खाजा कचकचुक खाइरहने चिजहरू बोकेर आउनु होला। अनि पानी परिहाल्यो भने ओत लाग्ने ठाउँ अलिक कमै छ, त्यो भएर छाता, रेनकोटहरू बोकेर आउनु होला। अनि आउँदाखेरि भर्सक 2-4 जना साथीभाइ मिलेर आउनुभयो भने चाहिँ साँच्चै नै मजा हुन्छ, रमाइलो हुन्छ।
अझ रमाइलो हुन्छ।
कथाहरू सुनाउँदै आफ्ना अनुभव सुनाउँदै हिँड्न बेग्लै मजा हुन्छ, त्यही हो।
ल ल, आजलाई यति नै है। हाम्रो दाइलाई के ल के
मैले चाहिँ त्यही अघि कसरी आउने भन्दाखेरि ओडोमस बोक्यो भने सजिलो, अनि
हजुर
ओहो, त्यो चाहिँ मच्छरले खान्छ।
अलिअलि चिलाउने खुट्टा हुन्छ, जुका अलिअलि थोरै, त्यस्तो धेरै त छैन, त्यसबाट बस्ने हिसाबले जुत्ता लाएर आउने, त्यो भएपछि ठिक हुन्छ।
हजुर,
साह्रै मजा आयो, रमणीय ठाउँ छ, घुम्नै पर्ने, एकदमै रिफ्रेसिङ अनि एकदमै सास फेर्न स्वाद आउने ठाउँ नि। सिपिलो आनन्दको सुनाखरी कति थरी दाइ?
143
143 प्रजातिका सुनाखरी,
हो,
अर्किड।
त्यस्तै लाली गुराँस उति नै होइन, बडा मजा छ। अझ यो सिजनमा आयो भने कस्तो हुँदो हो, त्यही
ल
त्यो खास चाहिँ वैशाख र चैत्र वैशाख चाहिँ सबभन्दा बेस्ट समय
लागिरहेको छ बेस्ट टाइम है।
हो, ल आज यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु है त।
हो।
ल, यस्तै यस्तै भिडियो हेर्नको लागि panchase.com follow गर्नु होला।
हो, लाइक कमेन्ट सब्सक्राइब गरिराख्नु, सपोर्ट गर्नुहोस्,
ल,
अनि सेयर गरिदिनु होला।
सेयर गरिदिनु।
हस्, धन्यवाद।